सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यदि तपाईको मोबाइल चाहिँ एकदम नै स्लो चार्ज हुन्छ भने यो भिडियोमा आज म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईले आफ्नो मोबाइललाई एकदम नै फास्ट चार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा केही सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ्समा जानुहोला। आफ्नो मोबाइलको सेटिङ्समा गइसकेपछि अब सबभन्दा मुनि चाहिँ जानुहोला र सबभन्दा मुनि गइसकेपछि तपाईले यहाँ एबाउट फोनको मुनि तपाईले यहाँ चाहिँ डेभलपर अप्सन्स देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइलमा यो डेभलपर अप्सन्स पाउनुहुन्न भने तपाईले एउटा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एबाउट डिभाइस अथवा एबाउट फोनमा जानुहोला, टच गर्नुहोला त्यसमा र त्यसपछि तपाईले यहाँ चाहिँ बिल्ड नम्बर छान्नुहोला। जस्तै यो स्यामसङको मोबाइल रहेको छ, त्यस कारणले गर्दाखेरि सफ्टवेयर इन्फर्मेसन भित्र यहाँ चाहिँ बिल्ड नम्बर तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले अर्को ब्रान्डको मोबाइल चलाउँदै हुनुहुन्छ भने तपाईले कुनै पनि अप्सनमा गएर एबाउट डिभाइस भित्र चाहिँ तपाईले बिल्ड नम्बर खोज्न सक्नुहुन्छ र त्यहाँ चाहिँ बिल्ड नम्बरमा तपाईले कन्टिन्युसली 6-7 पल्ट यहाँ टच गर्नुहोला, देख्न सक्नुहुन्छ र त्यसपछि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईले एबाउट डिभाइस र एबाउट फोनको मुनि चाहिँ तपाईले डेभलपर अप्सन्स पाउन सक्नुहुन्छ। यसमा जानुहोला, यो अप्सनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ डेभलपर अप्सन्सलाई पक्कै पनि अन गर्नुहोला। यदि यो अफ छ भने यसरी पक्कै पनि तपाईले अन गर्नुहोला। अन गरिसकेपछि अब तपाई तलतिर आउनुहोला। तलतिर आइसकेपछि अब तपाईले यहाँ चाहिँ एउटा अप्सन देख्न सक्नुहुन्छ युएसबी कन्फिगरेसन, यसमा चाहिँ टच गर्नुहोला। अब तपाईले टच गरिसकेपछि यहाँ चाहिँ सेलेक्ट युएसबी कन्फिगरेसनमा विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइललाई चार्जमा लगाउनुभन्दा पहिले यहाँ चार्जिङ अप्सनलाई यसरी तपाईले छान्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ चार्जिङ अप्सनलाई यहाँ सेलेक्ट गरिसकिएको छ। त्यसपछि अब चार्जिङ अप्सनलाई छानिसकेपछि फेरि अर्को अप्सन मिलाउनु पर्ने हुन्छ, तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेसेस, यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ छानिएको छ स्ट्यान्डर्ड लिमिट। अब तपाईले यहाँ चाहिँ नो ब्याकग्राउन्ड प्रोसेसलाई छान्नुहोला र यदि तपाईले नो ब्याकग्राउन्ड प्रोसेसलाई यहाँ छान्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा चाहिँ ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसन रन हुँदैन र यसरी तपाईको मोबाइलमा तपाईले चाहिँ ब्याट्रीलाई छिटो छिटो चार्ज गर्न सक्नुहुन्छ। ब्याक गर्नुहोला। यी दुईटा अप्सनहरू मिलाइसकेपछि अब तपाईले आफ्नो मोबाइलको नोटिफिकेसन बारमा आउनुहोला। नोटिफिकेसन बारमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लुटुथ अफ रहेको छ, ब्लुटुथलाई अफ राख्नुहोला यदि काम छैन भने। पक्कै पनि अब तपाईले चाहिँ यहाँ फ्लाइट मोडमा राख्नुहोला मोबाइललाई, देख्न सक्नुहुन्छ यसरी तपाईको मोबाइल छिटो छिटो चार्ज हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ मोबाइल डेटा पनि अफ गर्नुहोला, त्यस्तै नै लोकेसन पनि अफ गर्नुहोला र साथसाथै तपाईले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनु हुन्न भने चार्ज गरेको बेलामा त्यति बेला तपाईले वाइफाईलाई पनि अफ गरिदिनु होला अथवा मोबाइल डेटालाई पनि अफ गरिदिनु होला। र यी अप्सनहरू मिलाइसकेपछि पक्कै पनि तपाईले आफ्नो मोबाइललाई चार्ज गर्नुहोला, तपाईको मोबाइल धेरै नै फास्ट चार्ज हुन्छ। यदि साथीहरू तपाईले आफ्नो मोबाइललाई अझ योभन्दा पनि छिटो छिटो फास्ट चार्ज भएको देख्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइललाई स्विच अफ गरेर तपाईले चार्ज गर्नुहोला र तपाईको मोबाइल चाहिँ एकदम नै फास्ट चार्ज हुन्छ। र अन्तमा साथीहरू तपाईहरूलाई एउटा म अर्को महत्त्वपूर्ण कुरा चाहिँ भन्न चाहन्छु। मोबाइल चार्ज गर्दाखेरि चार्जरको जुन केबल हुन्छ, चार्जिङ केबल, त्यो चार्जिङ केबलको कारणले गर्दाखेरि पनि मोबाइल चाहिँ एकदमै ढिलो चार्ज हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलको चार्जिङ केबल चाहिँ पक्कै पनि चेन्ज गर्नुहोला यदि तपाईको मोबाइल एकदमै ढिलो चार्ज भइरहेको छ भने। अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईले मोबाइल चार्जिङ एडेप्टर देख्न सक्नुहुन्छ। यदि तैपनि तपाईले चार्जिङ केबल चेन्ज गरिसकेपछि पनि छिटो छिटो चार्ज भएन भने तपाईले आफ्नो मोबाइलको जुन चार्जिङ एडेप्टर हुन्छ त्यो चाहिँ पक्कै पनि चेन्ज गर्नुहोला। यी दुईटा कुराहरू धेरै नै महत्त्वपूर्ण रहेको छ। एकदम ब्रान्डेड चार्जर युज गर्नुहोला, ब्रान्डेड चार्जिङ केबल चाहिँ युज गर्नुहोला। यदि तपाईले लोकल प्रकारको डुप्लिकेट प्रकारको चार्जर, एडेप्टर र चार्जिङ केबल युज गर्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइल एकदमै ढिलो चार्ज हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि भिडियोमा कमेन्ट गर्नुहोला, त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। अन्तमा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।